स्वामीजी, जुन राधा माधव समितिले जुन आफ्नो अभियान अगाडि बढाएको छ, जसरी अहिले राधा माधव समितिले विभिन्न ठाउँमा गएको एक वर्षभित्रमै यति धेरै ठाउँमा आफ्नो सेन्टरहरू स्थापना गरेर यो सत्सङ्गीहरू बढाएको छ, भक्ति मार्गमा साधकहरूलाई ल्याएको छ। योबाट अत्तालिएर मान्छेहरूले अहिले के भन्न थालेका छन् भने युवा युवतीहरू अहिले सबै खर्लप्पै यसमा लागिसके, अब यो युवा युवतीहरूलाई यसमा लाग्न दिन हुन्न, यसलाई कसरी गर्ने भनेपछि ल अहिले त हाम्रो त उमेरै भएको छैन, अहिले धर्म गर्ने त 50 वर्ष पुगेपछि हो, अहिले त किन गर्नु पर्यो? तपाईँलाई बा आमाले गरिदिएको धर्म तिमीलाई खान पुग्छ, अहिले तिमी गर्नु पर्यो, तिमीलाई खाने बस्ने उमेर हो, खेल्ने उमेर हो, किन अहिले तिमीले धर्म गर्नु पर्यो भनेर अहिले मान्छेलाई भड्काउनु खोजिरहेको छ। तर हामी त भन्ने गरेका छौँ होइन, मान्छेको जीवन आज छ भोलि छैन, यो कहाँ हुन्छ भन्छौँ। तर जसरी तपाईँले प्रमाणित गरिदिनुहुन्छ अन्य पुराणहरूको माध्यमबाट, यसलाई पनि यस्तै मतलब प्रमाणित गरिदिनु पर्यो कि उमेरले छेक्दैन, भगवत्व प्राप्त गर्न अथवा गुरु कृपा प्राप्त गर्नको लागि उमेरले छेक्दैन, जुनसुकै उमेरमा पनि भगवत्व प्राप्त गर्न सकिन्छ अथवा गुरु कृपा प्राप्त गर्न सकिन्छ भनेर हामीलाई वेद पुराण मार्फत चाहिँ हजुरले प्रमाणित गरिदिनु पर्ने भयो। राधे राधे।
पहिले त यो हो कि प्रश्न महत्त्वपूर्ण छ, तर थोरै सुधारको आवश्यकता छ। त्यो यो हो कि अन्य धर्मका अनुयायी एवं संस्थाहरूले मेरो बारेमा एवं मैले बोलेको विषयमा के बोल्छन् त्यो उनीहरूको कुरा हो कि यसको पक्षमा बोल्छन् कि विपक्षमा। तर म कसैको विपक्षमा बोल्दिनँ। राधा माधव समिति आज कुनै पनि धर्मको विपक्षमा छैन, किनकि जरुरतै छैन। हेर्नुहोस्, यसरी बुझ्नुहोस् कि एक घरमा एक हजुरबा छन्, उनका छोरा काकाबा इत्यादि, उनका नाति छोरा नाति भए तीन पुस्ता छ साथमा। अब छोरा छोरा झगडा गरे या नाति नाति झगडा गरे एक आपसमा भने हजुरबाले के गर्छन्? हजुरबाको लेखा त सब एकै हुन्, जुन छोरा भने पनि जुन नाति भने पनि उनीहरू पो एक आपसमा दुश्मन भए। त्यसैले हजुरबाउ कुनै नातिको खिलाफमा या छोराको खिलाफमा जान सक्दैन, हैन? त्यस्तै वेद जुन हो त्यो त सब धर्मको मूल हो। अन्य धर्म त एक दिन प्रारम्भ भए, हैन? जस्तै आज धेरै स्थान ओगट्ने जुन क्रिस्चियन धर्म छ उसको इतिहास 2000 वर्षको छ, सबलाई थाहा छ। जिसस क्राइस्टको अवतार भएको 2000 वर्ष भयो र त्यसको शास्त्र जुन हो बाइबल, त्यो त 2000 वर्ष पनि छैन, इतिहास अझ कम छ। मार्क, ल्युक, मैथ्यू, जन यी चार भए जिससका शिष्य। उनीहरूले जिसस गइसकेपछि उनले बोलेका कुराको आधारमा बाइबल बनाइदिए। सल्लल्लाहु अलैहि वसल्लम ले लगभग 1400 वर्ष अगाडि कुरान तयार गरे। 1400 वर्षको इतिहास। आज बौद्ध दर्शनको कति प्रचार छ, त यसको इतिहास कति हो? 2500-2600 वर्षको। तर हाम्रो वेद नित्य, सनातन, अनादि मूल हो सबको। त वेद मूल हो, सदादेखि छ, त्यसैबाट त अन्य सुरु भयो। त यी जति पनि धर्म छन् संसारमा ती हाम्रै दाजुभाइ त हुन्, त झगडा किन गर्नु पर्यो? कसैको खिलाफ बोल्न परेन। खालि यति हो कि यदि एक वृक्षलाई भाग लगाउनु पर्यो, सबले यो हाँगाको फल मेरो हो, फुल मेरो हो, पात मेरो हो, यो प्रकारले गरे भने त्यसको भागमा फल मात्र पर्यो, उसकोमा फुल मात्र पर्यो, उसकोमा पात मात्र पर्यो, हैन? जसको वृक्षको जरैदेखि आफ्नो छ उसको सबै चिज भइगयो। त खालि भ्रम अंश र पूर्णको ज्ञान मात्र हो।
र जसरी वेदमा बताइएको छ अनन्त नाम रूपाय, अर्थात् भगवानको अनन्त नाम छ, अनन्त रूप छ, त्यस्तै पाश्चात्य दार्शनिकहरूले पनि यसलाई स्वीकार गरे। God has many names, though he is only one, Aristotle. गडका अनेक नाम छन्। अब त्यो अनेक नाममा हामी चाहे भगवान भनौँ, चाहे गड भनौँ, चाहे अल्लाह भनौँ, चाहे खुदा भनौँ, चाहे सतश्री अकाल भनौँ, चाहे निरञ्जन भनौँ, चाहे शून्य भनौँ, चाहे सिन्तो भनौँ, चाहे ताओ भनौँ, एकै वस्तुका अनेक नाम हुन्। र सनातन धर्मको विशेषता यो हो कि यसले सबलाई समन्वय गर्छ र जसले जे चाह्यो त्यो दिन्छ। संसारको हर फिलोसफी इस्लाम धर्ममा गएर खतम हुन्छ, किनकि सबले केही न केही छ यो मान्दछन् र उसले चाहिँ इस्लाम धर्मले चाहिँ माथि छ त्यो भनेर एक बताउँछ, माथि कोही छ, बस खतम। त यो इस्लाम धर्मको फिलोसफी बाइबलको फिलोसफीमा गएपछि खतम हुन्छ, किनकि बाइबलको फिलोसफीले एक बेस दिन्छ, आधार दिन्छ, एक हेभन छ, स्वर्ग छ, स्वर्ग तिम्रो लक्ष्य स्वर्ग हुनुपर्छ, परमपिता त्यहाँ छन्, यति बताउँछ। र जहाँ बाइबलको फिलोसफी खतम हुन्छ त्यहाँ गीताको फिलोसफी सुरु हुन्छ। किन? किनकि गीताले स्वर्गको त खण्डन गर्छ, स्वर्ग मान्दछ तर त्यसको खण्डन गर्छ। ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। गीता 9:21। त्यो स्वर्ग पनि दुःखदायी छ, भोगिसकेपछि फेरि यहीँ आउनुपर्छ, त्यसैले त्यो कामको छैन अर्जुन। त के गर्नु? अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि। मोक्ष, मोक्ष, यहाँ मुक्तिको कुरा आयो। मुक्ति गरिदिने, मुक्ति, यो जन्म मृत्यु सब चक्करबाट खतम, मुक्ति। त जहाँ गीताको फिलोसफी खतम हुन्छ त्यहाँ भागवतको फिलोसफी सुरु हुन्छ। भागवतले भन्छ मुक्ति उक्ति हुने होइन, आफ्नो अस्तित्व गुमाउने होइन, अस्तित्व राखिरहन पर्छ। त राखेर के गर्ने? निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुप्रजाम्यहम नित्यम पूये यत्यङ्घ्रिरेणुभिः। भागवत 11:14-16। अरे यस्तो बन्न सकिन्छ कि त्यो यस्तो व्यक्तित्व बन्न सकिन्छ जसको पछि पछि भगवान हात जोडेर हिँड्छन्, त्यहाँसम्म पुग्न सकिन्छ। पूये यत्यङ्घ्रिरेणुभिः, यानि कि भगवान भक्तको पछि पछि हिँड्छन् कि चरण धुली परोस् र म पवित्र हुँ, यानि कि भगवानले पनि सेवा गर्ने। अहम भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज, 9:4-63 भागवत। म स्वतन्त्र छैन, भक्तको अधीनमा छु, नाच भने नाच्छु, गा भने गाउँछु, जे भन्छन् त्यही गर्छु। यानि कि भगवानलाई गुलामसम्म बनाउन सक्ने क्षमता सनातन धर्मको उच्च ग्रन्थ जुन हो भागवतमा बताइएको छ। त्यसैले यो अन्त काहीँ पाइँदैन। त्यसैले हेर्नुहोस्, एउटै पसलमा हामी जान्छौँ, अनेक प्रकारको चप्पल हुन्छ। एक चप्पल 25 रुपियाँ पर्ने पनि हुन्छ, 2500 पर्ने पनि हुन्छ। जसलाई जुन क्वालिटीको मनपर्छ उसले त्यही किनेर लाउँछ आफ्नो क्षमता अनुसार, हैन? त्यसैले यी सब हाम्रै सन्तान हुन्। त्यसैले यहाँ झगडा गर्नुको कुनै तुक छैन। गीताको एक श्लोकले संसारमा खुब मारकाट मचायो कि स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो धर्मको निमित्त मर्न पर्यो नि मर, मर्न पर्नु भनेपछि त मार्ने कुरा त अन्डरस्टुड भइगयो, मर्न मार्न तयार हौ, तर अरूको धर्म नअङ्गाल। त आज यस चिजलाई यसरी बताइन्छ कि हिन्दूले मुस्लिम बनाउनु हुँदैन, मुस्लिमले हिन्दू बनाउनु हुँदैन, क्रिस्चियन बनाउनु हुँदैन आदि इत्यादि यी सब कुराहरू यो झगडा मात्र हो। किनकि श्रीकृष्णले जुन यो बोले यसको अर्थ यो होइन, गलत अर्थ लगाइदिए।
जति बेला श्रीकृष्णले यो वक्तव्य दिए त्यति बेला मुस्लिम धर्मै थिएन, क्रिस्चियन धर्मै थिएन, किन बोल्नु पर्यो जुन धर्मै अस्तित्वमा छैन। यहाँ त खालि वर्णाश्रम धर्म जुन छ त्यसको बारेमा बोले श्रीकृष्णले। चार वर्ण छन्, चार आश्रम छन्। यदि कोही ब्रह्मचर्य आश्रममा छ, कोही गृहस्थ छ, कोही वानप्रस्थी छ, कोही सन्यासी छ भने जो ब्रह्मचर्यमा बस्या छ उसले गृहस्थीको जस्तो धर्म नगर्नु, गृहस्थीले वानप्रस्थी जस्तो नगर्नु, आफ्नै धर्ममा रहनु, यो आशय हो यसको। मुस्लिम क्रिस्चियनसित यहाँ लेना देना छैन। त्यसैले यो अज्ञानताको कारण हो, यो त्यस्तो छैन जसरी यसलाई बुझिएको छ। र बाँकी हाम्रो सनातन वैदिक धर्मका अनुयायी मान्नेहरूले परिश्रम कम गरे, अरूले परिश्रम गरे, जोस जाँगरका साथ गरे, त्यसैले संसारमा कहिले माथि तल देखिएको मात्र हो। सनातन धर्म कहिल्यै पनि मासिँदैन र यसको निमित्त ठुल्ठुला महापुरुष स्वयं भगवान आउँछन् रक्षा गर्नलाई। केवल छोपिन्छ बेला बेलामा, समुद्रको छालले केही चिज छोपिदिन्छ, एकछिनपछि छाल बगेर गएपछि फेरि देखिन्छ। त्यति मात्र भेद हो। सनातन धर्म त सदा रहन्छ। वेदकै ट्र्याकमा यो संसार सब चल्दै आयो र चल्छ पनि। Almost superhuman conception whose originators can hardly be said to be wise men. शोपेनहावरले वेदको बारेमा बोले कि वेद सुपर ह्युमन हो, अर्थात् मनुष्यको बुद्धि होइन यो वेदको वर्णन, यो त दिव्य छ, अलौकिक छ, यो बताए। त यसको समर्थनमा म्याक्स मुलरले बोले, if these words of Schopenhauer required any confirmation, I would willingly give it as a result of my lifelong study. Max मुलरले भने कि जुन शोपेनहावरको भनाइ छ कि वेद परावाक हो, दिव्य हो, अलौकिक हो, भगवत दिय ज्ञान हो, यो चिजलाई यदि समर्थनको आवश्यकता छ भने मैले जीवनभर गरेको अध्ययन र अनुसन्धानको आधारमा म यी सब चिज सुम्पिन तयार छु समर्थनको लागि। वेदको बारेमा बताउँदैछन्। पाल ड्युसन भए, अमेरिकाका टीएस इलियट भए, थोरोले भए, लियो टल्स्टाइल रुसका, फ्रान्सका भोल्टेयर र यही तपाईहरुको भारतवर्षका अकबर बादशाहका नाति दारा सिकोह जो थिए औरंगजेबका भाइ, ती दारा सिकोहले उपनिषद वेदको 50 उपनिषदलाई अनुवाद गरेर विश्वभरि फैलाए, प्रचार गरे। त औरंगजेबले अनेक कष्ट दियो, दुःख दियो, सब दुःख कष्ट भोगे। अन्त्यमा यो वेदको प्रचार छोड्छस् कि सुलीमा चढाउँ? उनले भने म वेद छोड्न सक्दिनँ, बरु सुलीमा चढ्न तयार छु। अकबरका नाति दारा सिकोह सुलीमा चढेर मरे, वेदलाई छोडेनन्। लर्ड कर्जन अक्सफोर्ड युनिभर्सिटीका चान्सलर, उनले वेदलाई नै मूल ज्ञान माने। त्यसैले वेद नै त मूल हो, त अरू सब हाम्रै शाखा सन्तान हुन्, त्यसैले झगडाको आवश्यकतै रहेन यहाँ। र बाँकी हामी सनातन धर्मका अनुयायी मान्नेहरूले केवल सनातन धर्मको आडमा दसैँ तिहार मनाउने, बलि दिने, मासु खाने, बस यसैमा सीमित गरिदियौँ। अरू के गर्यौँ हामीले? केही त गरेनौँ यसको जगेर्ना गर्नलाई। विरोध सोल्युसन होइन। आफ्नो राम्रो चिजलाई प्रकट गरिदेऊ, ग्राहक त्यसै आउँछन् तिम्रो दुकानमा। अर्काको दुकानको सामानको किन बेकार विरोध गर्ने?
होइन? त्यसैले यो लक्ष्य हुनुपर्छ। त जुन काम आज जगद्गुरु श्रीको आज्ञाद्वारा हामी गर्दैछौँ, यसको राम्रो पक्षलाई राख्दैछौँ, त हेर्नुहोस् एक वर्षमै यत्रो प्रचार प्रसार भयो। त्यसैले हाम्रो लक्ष्य विरोध गर्ने होइन, आफ्नो चिजलाई प्रकट गर्नेमा हुनुपर्छ। यो मेरो मान्यता छ। एक अर्को थियो कि हर अवस्थाको हर उमेरमा सत्सङ्गमा लाग्नुपर्छ भन्ने जुन प्रश्न हो, यसमा त शास्त्रमा बताइएकै छ, यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्। बाल्यकालमा जुन संस्कार दिइन्छ त्यो मृत्युको अवस्थासम्म पनि रहिरहन्छ। त्यसैले बाल्य अवस्थादेखि नै आध्यात्मिकतामा लगाऊ, यो हाम्रो शास्त्रले त बताएकै छ। तर हामी यसबाट विचलित भयौँ, हामीले आफ्नो संस्कारलाई भुल्यौँ र अन्य संस्कार अँगालेर आयो भने, त्यही पुत्रले पाश्चात्य चिजहरू सिकेर आयो भने हामी खुसी भयौँ। हाम्रो धर्मको कुरा सुनेर लाग्ला भन्ने डरले जानबाट मना गर्यौँ, हैन? यी सब कारण संस्कार बनेन। इतिहास साक्षी छ कि भक्ति गर्नको निमित्त उमेर चाहिँदैन। जुनसुकै उमेरका व्यक्ति, जुनसुकै जातपातका व्यक्तिले पनि भक्ति गर्न सक्छन्। हेर्नुहोस्, प्रहलादले आमाको पेटमै भक्ति गरे, जन्मिन पनि परेन प्रहलादले। ध्रुवले बाल्यकालमा भक्ति गरे, अम्बरीशले जवानीमा भक्ति गरे, धृतराष्ट्रले वृद्ध अवस्थामा भक्ति गरे, सबरीको कुन जातपात थियो त्यसले पनि भक्ति गरे, भगवानलाई प्राप्त गरिन्। दरबारकी थिइन् मीराबाई, उनले पनि प्राप्त गरिन्। त्यसैले भक्ति हेतु कुनै अधिकारित्व छैन, जो कोहीले पनि गर्न सक्छ। र रत्नाकर नामका डाकुले भक्ति गरे, जो राम बोल्न सक्दैनथे, मरा बोली बोली उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। त्यसैले यो त सिद्धान्त यही हो। त यसमा जुन हर उमेरका व्यक्तिहरूले भक्ति गर्नुपर्छ, अरे त्यसैले त यो कर्मकाण्ड एक के हो, भक्तिमै पुर्याउनलाई इनिसियल अवस्थामा एक बनाइदिए कि व्यक्तिहरूलाई सिधा निष्काम भक्ति गर, सब चिज छोड त्याग भन्दाखेरि आउँदैनन्, लाग्न तयार हुँदैनन्। त फेरि पहिला यहाँ स्वर्ग पाइन्छ, स्वर्गमा यति ठुल्ठुलो सुख छ इत्यादि भनेर कर्मकाण्डमा ल्याएपछि पनि त्यहाँ भक्तिमै लानलाई त्यो आधार एक बनाएको मात्र हो। किनकि यो जुन कर्मकाण्ड छ स्यान्डविच जस्तो छ, स्यान्डविच, त्यसको अगाडि पनि भक्ति छ, पछाडि पनि भक्ति छ। भक्ति बिना त कर्मकाण्डद्वारा स्वर्ग पनि प्राप्ति हुँदैन। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। यही भन्दै पानी छर्किन्छन् तपाईँहरूको घरमा पुरेतरले। यसको आशय के हो? यसको आशय यही हो, चाहे तिमी नुहाइ धुवाइ गरेर आएको पवित्र हौ, चाहे शरीरभरि टोयलेट लपेटिएको होस्, जुनसुकै अवस्था होस्, त तिमी पुण्डरीकाक्ष माने श्रीकृष्ण, श्रीकृष्णको स्मरण गर त तिमी भित्र पनि शुद्ध हुन्छौ, बाहिर पनि शुद्ध हुन्छौ। यो हो, यो भनेर छर्क्या हो। तर पानी छर्किने काम भयो, सम्झिने काम भएन, स्मरण भएन, बस यहाँ गडबड भयो। र लास्टमा पनि कर्मकाण्ड सकेपछि मन्त्रहीनम भावग्राही जनार्दन, यो सब बताउनुपर्छ। त्यसैले क्रमिक रूपमा सुधार हुँदै जान्छ।